धन्यवाद छ आज पनि यसरी हजुरको बीचमा एउटा भिडियो मार्फत उपस्थित हुन सके, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण भिडियोलाई लिएर आएको छु र हजुरहरूले यो भिडियो हेर्दै गर्दाखेरि अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ। र जसले पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र मन पर्यो भने कम्पलसरी लाइक गर्नुहोस् भनेर तपाईहरुलाई म एउटा अनुरोध गर्दछु। र साँच्चै नै आज तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु र धेरै मित्रहरूले मलाई कमेन्ट गर्नुहुन्छ है, र तिनै कमेन्टका जवाबलाई लिएर म आएको छु। विशेष गरी कमेन्टमा भन्ने गर्नुहुन्छ कि जुन चाहिँ मैले भन्दै गरेका शब्द परमेश्वरको वचन तपाईहरुको बीचमा राख्दै गर्दाखेरि र उहाँहरूले मलाई कमेन्टमा गर्नुहुन्छ बाइबलमा चाहिँ यस्तो प्रकारले लेखेको छैन, यो चाहिँ बाउनकृत बाइबल है, र त्यसले गर्दा जुन बाइबल मसँग छ त्यहाँ यस्तो प्रकारले लेखेको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। तर वास्तवमा बाइबल भनेको एउटै छ। हामी देख्छौँ क्याथोलिक बाइबल अनि प्रोटेस्टान्ट बाइबल, राम्रो ध्यान दिएर सुन्नुहोस् र यसबाट तपाईहरुले स्पष्ट बुझ्न सक्नुहुन्छ। प्रोटेस्टान्ट बाइबल र क्याथोलिक बाइबल छ, दुई किसिमका बाइबल छन्। भनेपछि बाइबल एउटै हो, तर कुरा चाहिँ के छ भने क्याथोलिक बाइबलमा 73 अर्थात् 73वटा बुक्स छन्, किताब छन् भनेदेखि प्रोटेस्टान्ट बाइबलमा चाहिँ 66, 66वटा किताब छ। त्यसले गर्दाखेरि चाहिँ त्यो किन त्यस्तो भयो भन्नुहुन्छ भनेदेखि 5वटा किताब त्यहाँ बेसी थिए भन्नुहुन्छ भने त्यहाँ चाहिँ क्याथोलिकबाट चाहिँ जब प्रोटेस्टान्टमा जब मार्टिन लुथरले त्यो बाइबल ट्रान्सलेट गरेर लिएर आउँदै गर्दाखेरि, बाइबल चाहिँ लेखेर सारेर लिएर आउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि 7वटा किताब त्यहाँ छोडिएको छ। किन छोडे भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ परमेश्वरको विषयमा असल कुरो जुन चाहिँ मानव जातिलाई चाहिने पर्ने खाँचो कुरो त्यहाँ छैन। एउटा भनौँ इसरायलको र त्यहाँ एउटा हिस्ट्री, एउटा कथा मात्रै छ त्यहाँ, त्यस कारणले गर्दाखेरि त्यहाँ छोडियो। तर बाद बाँकी 66वटा किताब चाहिँ क्याथोलिकको बाइबलमा जस्तो छ दुरुस्तै अरू त्यस्तै छ। त्यसले गर्दाखेरि हामी के देख्छौँ भनेदेखि जुन कुरा चाहिने कुराहरू थियो जो चाहिँ भनौँ आज मानव जातिलाई र मानव जातिको जीवनको निम्ति जुन जरुरी कुरा थियो त्यो कुरा चाहिँ प्रोटेस्टान्ट बाइबल 66 किताबमा मात्रै थिए। त्यसले गर्दाखेरि चाहिँ के देख्छौँ भनेदेखि हामी मार्टिन लुथरले चाहिँ प्रोटेस्टान्ट गरेर लिएर आउँदै गर्दाखेरि लिएर आएका थिए र त्यसले गर्दाखेरि बाइबल त्यहाँ चाहिँ तपाईँसँग भएको बाइबल र मसँग भएको बाइबलको भिन्नता अन्तर छैन, तर यति मात्रै फरक छ कि बाइबल चाहिँ विभिन्न भाषामा भनौँ हामीहरू के देख्छौँ भनेदेखि 2043 भाषामा परमेश्वरको वचन बाइबल ट्रान्सलेट भएको छ। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ बाइबल चाहिँ लेखिएको थियो पुरानो नियम हिब्रू भाषामा, नयाँ नियम चाहिँ ग्रिक भाषामा, र त्यस पछाडि भनौँ लिट्रेन भाषामा जब ती बाइबल ट्रान्सलेट भयो त्यस पछाडि चाहिँ हामी के देख्छौँ इङ्ग्लिस भाषामा ट्रान्सलेट भएर आएको छ र इङ्ग्लिस भाषाबाट चाहिँ विभिन्न भाषामा नेपाली, हिन्दी है त्यसरी सबै भाषामा चाहिँ हुँदै हुँदै चाहिँ ट्रान्सलेट भएको छ। र विभिन्न भाषाका बाइबल हुन सक्छ तर बाइबलको वचन चाहिँ एउटै छ। जहाँ चाहिँ तपाईँहरूले परमेश्वरको वचन बाइबल खोलेर पढ्नुहोस् त्यो एउटै छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन बाइबल चाहिँ तँसँग भएको बाइबल मसँग भएको बाइबल भन्नु चाहिँ गलत छ। र ती बाइबलमा भनौँ छुट्टै कुनै तपाईँले अर्कै बाइबल ल्याउनु भएको छ भने हामी भन्न सक्दैनौँ। विभिन्न झुटो शिक्षाबाट छापिएको बाइबल हुन सक्छ, तैपनि छ भनेर म भन्दिनँ। मैले नदेखेको कुरा मैले गर्नु हुँदैन। झुटो शिक्षाबाट छापिएको बाइबल छ तपाईँसँग भनेदेखि त्यो भिन्नै कुरा हो। तर जब जब पनि तपाईँले बाइबल सोसाइटीबाट है, जब Bible Society of India, Bible Society of Nepal, जति पनि त्यसरी बाइबल सोसाइटीबाट चाहिँ छापिएका बाइबलहरू, त्यहाँबाट प्रड्युस भएका बाइबलहरू चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि सबै जग्गा एउटै छ। त्यसले गर्दाखेरि बाइबलमा जे कुरा छ त्यो सत्य छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र अर्को नम्बर कुरो, एउटा नम्बर कुरो चाहिँ मित्रहरूले भन्नुहुन्छ कि मैले चाहिँ सानैदेखि यो वचन बाइबललाई मैले पढिराखेको छु र वचन बाइबलबाट पढ्दैछु, तर पनि मैले केही बुझ्न सकेको छुइनँ भनेर उहाँले मलाई कमेन्ट लेख्नुभएको थियो। किनकि सानैदेखि पढ्दै गर्दा पनि मैले यो वचन बाइबललाई बुझेको छुइनँ, यो चाहिँ कुन प्रकारको पुस्तक हो, तर तपाईँले भन्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँले भनौँ जति यो बाइबलको वचन प्रचार गर्दै गरेको चाहिँ पैसाको लागि, रुपियाँको लागि, डलरको खेती भन्नुहुन्छ। विशेष गरी आज बाइबल वचन प्रचार नगर्दा अझै धेरै डलर कमाउन सकिन्छ, तर विशेष गरी परमेश्वरको बाइबल वचन प्रचार गर्ने चाहिँ कति दुःख गरेर, कति कष्ट गरेर, विभिन्न भनाइ सहेर, विभिन्न दुःख सहेर पनि परमेश्वरको वचनलाई प्रचार गरेको छ। त्यो चाहिँ कसको लागि भन्नुहुन्छ भनेदेखि तपाईहरूको लागि, विशेष गरी सम्पूर्ण मानव जातिको लागि चाहिँ यो परमेश्वरको वचन बाइबल प्रचार गरिनुपर्छ। त परमेश्वरको वचन बाइबल बाल्यकालदेखि पनि मैले पढ्दै आउँदा अहिलेसम्म पनि बुझ्न सकिनँ भनेर जो मित्रले भन्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। परमेश्वरको वचन चाहिँ, परमेश्वरको वचन बाइबल चाहिँ भनौँ एउटा साधारण है, के भन्नुहुन्छ भनेदेखि साधारण तौरले बुझ्न सकिँदैन। यो चाहिँ स्वयं परमेश्वरको आफ्नो राजको कुरा चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन बाइबललाई बुझ्नुपर्छ भनेदेखि सबैभन्दा पहिला हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। जब उहाँको पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, जब पवित्र आत्माले चाहिँ हामीलाई त्यो वचनको प्रकाश दिनुहुन्छ, अनि मात्रै बुझ्न सकिन्छ। त्यसले गर्दा तपाईँ आफ्नो बल र ताकत जस्तो हामी भनौँ जकरियाको किताबमा गएर हामीहरू पढ्छौँ भनेदेखि त्यहाँ 4 अध्यायतिर त्यहाँ के लेखेको छ भनेदेखि न त बलले न शक्तिले तर तपाईँको आत्माले। परमेश्वरको वचन बाइबललाई बुझ्नुपर्छ भनेदेखि न बल न शक्ति न ताकत साँच्चै हामी त्यसरी बुझ्न सक्दैनौँ, हामीले गलतै बुझ्छौँ। तर परमेश्वरको आत्मा, हामी परमेश्वरसँग चाहिँ हामी विनम्र भएर आफूलाई सेक्रिफाइस अर्थात् बलिदान गरेर परमेश्वरको अगाडि जान्छौँ भनेदेखि उहाँको आत्माले हामीलाई सम्पूर्ण कुरा, सम्पूर्ण राज चाहिँ सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो बल र बुद्धि र आफ्नो ज्ञान र ताकतद्वारा चाहिँ जब हामीले पढ्दैछौँ भनेदेखि कहिले पनि बुझ्दैनौँ। तर जहिलेसम्म यो वचन चाहिँ तपाईँ र मेरो अनि कुनै एउटा मानिसले लेखिएको होइन। यो वचन चाहिँ हामी के देख्छौँ भनेदेखि पुरानो नियम लेखिँदै गर्दाखेरि बहुत सालको अन्तरालमा लेखिएको छ र त्यहाँ चाहिँ विभिन्न लेखकले लेखेका छन्। विशेष गरी लगभग 40 जनाले चाहिँ लेखेको छ भन्ने कुरा चाहिँ हामीहरू यहाँ पाउँछौँ। र त्यसरी परमेश्वरको वचन 40 जनाले चाहिँ लेख्दै गर्दाखेरि पनि धेरै सालको अन्तरालमा लेखिएको छ। त्यहाँ लगभग हामीले हेर्छौँ भनेदेखि है त्यहाँ 3000 2000 सालको अन्तरालमा चाहिँ यी वचन लेखिएको छ। तर पनि त्यहाँ गएर हामी के देख्छौँ भनेदेखि सेम, सबै काहीँ पनि फरक छैन। जुन जुन पुस्तकलाई पढ्छौँ स्वयं परमेश्वरको प्रकाश अनि सबै कुरा मिल्दोजुल्दो छ है। ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको कुरा हेर्छौँ भनेदेखि त अझै धेरै सालको अन्तरालमा लेखिएको छ। कम्ती पनि भनौँ 1400 वर्ष 1500 वर्ष पछाडि भनौँ त्योभन्दा नि अझै धेरै साल पछाडि चाहिँ के देखिन्छ भनेदेखि लेखिएका पुस्तकहरू छन् भनेदेखि आज तिनीहरूको सार चाहिँ एउटै छ। किन भन्नुहुन्छ भनेदेखि विभिन्न लेखकले लेखे नि, भिन्नै भिन्नै तरिकाको हुनुपर्थ्यो नि, तर किन एक छ भनेर भन्नुहुन्छ भनेदेखि लेखाउने व्यक्ति चाहिँ एउटै हुनुहुन्छ। लेख्ने अलग अलग छन् तर बाइबल लेखाउने व्यक्ति चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। त्यसले गर्दा उहाँको राजको कुरो है, उहाँको भनौँ रहस्यको कुराहरू जो चाहिँ उहाँले लेखाउनु भएको छ। त्यसले गर्दाखेरि आज उहाँले लेखेको कुरा, उहाँले लेखाएको कुरा हामी आफ्नो बल बुद्धि आफ्नो ज्ञानले हामीहरू बुझ्न सक्दैनौँ। त्यसले गर्दा मित्रहरू, तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ बाल्यकालबाट बाइबल पढेर केही बुझ्नु भएको छैन भनेदेखि तपाईँलाई म एउटा विनम्र अनुरोध गर्दछु कि साँच्चै तपाईँको फाइदाको लागि जब पढ्नुभन्दा पहिला परमेश्वर तपाईँको आत्माद्वारा मलाई यो बाइबल पढेर बुझ्ने सामर्थ्य दिनुहोस्, बाँच्चो तपाईँको आत्माले मेरो भनौँ आत्मिक आँखा खोलिदिनुहोस् भनेर एकचोटि तपाईँले प्रार्थना गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा। त्यस पछाडि पढ्नुहोस्, पवित्र आत्माले तपाईँसँग बोल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ र साँच्चै नै सम्पूर्ण शास्त्रको, सम्पूर्ण जति पनि भएका धर्मशास्त्रको रहस्य कुराहरू, राजका कुराहरू चाहिँ परमेश्वरको वचन बाइबलमा छ। त्यसले गर्दा तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। म यो तपाईँलाई सल्लाह दिन चाहन्छु। त्यसले गर्दाखेरि हामीहरू आफ्नो बल र बुद्धि, आफ्नो ज्ञानले हामी बाल्यकालदेखि होइन, बाल्यकालदेखि वृद्धकाल जब नमर्नु अगाडिसम्म पनि हामी पढ्छौँ तर बुझ्दैनौँ। तर त्यसलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि पवित्र आत्मा स्वयं उहाँले खोल्नुहुन्छ। त्यसले गर्दा के भनेको छ भनेदेखि यूहन्नाको किताब 16 अध्यायको 8 पदमा जब उहाँ आउनुहुन्छ, अर्थात् सल्लाहकार पवित्र आत्मा आउनुहुनेछ, उहाँले नै सम्पूर्ण रहस्यका कुराहरू चाहिँ खोलिदिनुहुनेछ भनेको छ। त्यसले गर्दा हामीहरू साँच्चै नै पवित्र आत्मा जहिले हाम्रो जीवनमा आउनुहुन्छ तब मात्रै यो रहस्यका कुराहरू उहाँले हामीलाई बुझाउनुहुन्छ र उहाँले चाहिँ सम्पूर्ण येशू ख्रीष्टको पछि लिएर जानुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दा नबुझ्नको कारण चाहिँ यही नै हो कि पवित्र आत्मा सबैभन्दा पहिला परमेश्वरको वचन पढेर बुझ्नको लागि पवित्र आत्मा खाँचो। त्यसले गर्दा पवित्र आत्माको निम्ति प्रार्थना गर्नुहोस् र तपाईँको लागि पनि म प्रार्थना गर्छु र अबदेखि उसो बाइबल पढ्नुहोस्, तपाईसँग परमेश्वर बोल्नुहुन्छ, मसँग पनि बोल्नुभयो, तपाईसँग बोल्नुहुन्छ। किनकि मैले पनि आज बाइबल पढेर त्यसको ज्ञान मैले पाएँ, त्यसरी तपाईँलाई पनि दिनुहुन्छ। त्यो चाहिँ तपाईँ र मैले बुझ्ने कुरा होइन, कुनै उपन्यास जस्तो होइन, यो चाहिँ परमेश्वरको रहस्य, राजको कुरा छ, रहस्यका कुराहरू छन्। यो चाहिँ स्वयं पवित्र आत्माले प्रकाश दिनुहुन्छ। र त्यसले गर्दा तपाईँहरू जसले यसरी भनौँ बाल्यकालदेखि पढेर बुझ्नु भएको छैन भनेदेखि अबदेखि उसो तपाईँ प्रार्थना गर्नुहोस्, पवित्र आत्माले रहस्यको कुराहरू वा यो बाइबलको वचनको रहस्य खोलिदिनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र साँच्चै म पनि एउटा बाइबल विरोधी, ख्रिस्ट विरोधी मान्छे हुँ। र मैले पनि पढ्दै गर्दाखेरि मैले के देख्थेँ भनेदेखि विभिन्न अरू अरू नै कुराहरू, बाङ्गा बाङ्गा कुराहरू मात्रै मैले बुझ्थेँ। तर म धेरै साल पछाडि परमेश्वरको आत्माले जब मलाई प्रकाश दिनुभयो, म अभिषेक भएँ र उहाँले जब प्रकाश दिएपछि चाहिँ अनि जब म बाइबल पढ्छु, जुन शब्दमा जहाँ चाहिँ येशू भनेर लेखेको शब्द पाउँदाखेरि आँखाबाट झरर आँसु झर्थ्यो। अनि ओल्ड टेस्टामेन्टमा गएर चाहिँ मैले त्यहाँ याकुब इसाक भनेर जब पढ्दै गर्दाखेरि आफ्नै मान्छे आफ्नै पिता पुर्खा जस्तो त्यस्तो खालको चाहिँ लाग्न थाल्यो। यो चाहिँ मेरो आफ्नो भनौँ गवाई विचारहरू मैले तपाईँलाई बताएको। त्यसले गर्दाखेरि त त्यो सबै हुनको लागि बाइबलको वचन मजाले बुझ्नको लागि चाहिँ तपाईँ र म सबैभन्दा पहिला पवित्र आत्मासँग हामी प्रार्थना गर्नुपर्ने हुन्छ। र पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, पवित्र आत्माले नै यो रहस्यका कुराहरू बताउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।